जाजरकोटको साथीहरूले यस्तो गरेर भने सम्झना हुन्छ क्या।
तेर्सोमा
ढोलकहरूमा राख्ने हो।
नेक्स्ट।
सबै खिलेको क्या भिडियो है।
अब हाम्रो त एउटा व्यवसाय एउटै भयो होइन।
रिक्वेस्ट पठाएको छु टिकटक।
मलाई एकदम खुसी लाग्यो सर, यो युवा मिलेको देख्दा।
गलगटा पुरै गई।
हाम्रो गलकोटमा सबै धेरै धेरै धन्यवाद।
गौरव लाग्यो हामीलाई।
हरियलले चिनजान, हरियल प्रेमी दिनेश भाइले हामीलाई एकदम सुरेन्द्र केसीलाई खोज्दै खोज्दै आउनुभयो।
नेक्स्ट टाइम आइयो
धेरै धेरै धन्यवाद हाम्रो सरहरूलाई, सबैलाई सर है, धेरै धेरै धन्यवाद। हामीले फेरि अब चिनजान भयो, अब हामी पनि कर्णालीतिर आउँदा आउँदा होइन, तपाईँलाई सम्झना होइन, म सोध्दै सोध्दै आउँछु नि।
कर्णालीतिर आउनु
हस् सर है, धेरै धेरै धन्यवाद। ल सर।
लास्ट एउटा फोटो।
एक झलक।
गाउने हो यार गीत। लास्ट एउटा गीत गाउनु ल। लास्ट एउटा गीत।
लास्ट एउटा गीत ल।
मिसाउने छैन।
बिदाईको गीत अब।
बिदाईको लास्ट एकदम मार्मिक
यो
साथीहरू
ल, यतिखेर हाम्रो अहिले घडीको ठिक 12:30 भएको छ। अब मलाई सम्झेर एउटा भलिबलको माध्यमले चिनजान भएर यहाँसम्म आएर रमाइलो पनि भयो। साथीभाइले अब थोरै थोरै मिठो नमिठो खाना खुवाएर अब अहिले रातको समयमा नपुगी नहुने हुनाले उहाँ अब केही क्षणपछि अब उहाँको यात्रा पनि सुरु हुनेछ भन्दै यही मेरो भिडियोबाट सम्पूर्णलाई हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी आगामी दिनमा फेरि पनि यसै गरेर भेट हुने बाचा गर्दै अहिले हामी यही भिडियो अन्त्य गर्दछौँ है गाइजहरू।
धन्यवाद। हामी धेरै खुसी भयो, धेरै मिठो खुवाउनु भएको छ। यहाँको अर्ग्यानिक माछा, माया होइन, माछा, यहाँको खाना कुराहरू अर्ग्यानिक राम्रोसँग खुवाउनु भएको छ। हामी यसमा धेरै धेरै खुसी, एकदम धेरै खुसी।
फेरि आएर हामी दाइलाई सेवा गर्नु।
फेरि फेरि आउनु।
हो ल, धेरै धेरै धन्यवाद। मलाई मेन कुरो कस्तो खुसी लाग्यो भनेपछि होइन, मैले बारम्बार भनिरहेको छु, हाम्रो गलकोटमा युवा जति सब विदेश पलायन भएको छ। तपाईँ युवाले आफ्नो ठाउँमा सब यहाँ देखिने सबै युवाहरू सब आफ्नो व्यवसाय रहेछ होइन, उहाँहरू एकजुट भएर आफ्नो व्यवसाय गरेर आफ्नै ठाउँमा गर्नुपर्छ भनेर व्यवसाय गरेर बस्नुहुँदा मलाई धेरै गर्वका साथ धेरै खुसी छु होइन। अब हाम्रो गलकोटमा त अब सबै विदेश पलायन हुन्छ, हाम्रो त अब मर्दा पनि मलामी जाने मान्छे हुँदा छैन, त्यही भएर अब मलामी जान पनि महिला बाध्य भएका छन्। त्यस कारणले सम्पूर्ण सरलाई धेरै धेरै धन्यवाद। हाम्रो सरलाई आजको एउटा दुईवटा शब्द अब मेरो बारेमा, मेरो होटलको बारेमा होइन, तपाईँले एकचोटि सर र सुझाव सल्लाह दिनुहुन्छ भनेर भन्ने आशा राख्दै।
अब खाना चाहिँ दाइले धेरै राम्रो खुवाउनु भएको छ। यहाँको माछाको कुरै नगरौँ, उहाँको सेवा सुविधाको कुरा नगरौँ होइन, एकदम उच्च स्तरीय राम्रो काम गर्नुभयो उहाँले।
अनि उहाँले हामीलाई सधैँ रातिको टाइममा सेवा पनि दिनुभएको छ, पैसा मात्र नभएर सेवा पनि दिनुभएको छ। यहीमा हामीलाई यस ठुलो गर्व लाग्छ। दाइको खुसियाली नै हाम्रो खुसियाली हो, अनि हाम्रो खुसियाली नै दाइको खुसियाली हो। यो चाहिँ हामीलाई ठुलो गर्व लागेर आउँछ। हामी एकदम खुसी छौँ।
हस् ल, धेरै धेरै धन्यवाद। एउटा भलिबलको माध्यमले गर्दा होइन हामी यहाँ सरसँग सबैसँग चिनजान भयो र मैले पनि आफ्नै देशमा गर्नुपर्छ होइन, म पनि यही आफ्नो ठाउँमा केही गर्नुपर्छ भनेर म पनि एउटा व्यवसाय गरेर चलाएको छु। मेरो कन्स्ट्रक्सन होटल लगायत मेरा कन्स्ट्रक्सन निर्माण सम्बन्धी सम्पूर्ण काम गरेर मैले पनि यहीँ नेपालमै बसेर 8-10 जनालाई रोजगार दिएको छु होइन। अन्यथा मैले आफ्नो व्यवसाय सँगसँगै भलिबललाई पनि निरन्तर दिइरहेको छु। अझै पनि सकुन्जेलसम्म भलिबललाई प्रयास गर्ने, निरन्तर दिने प्रयास गर्दैछु। अब भलिबलले जोडेको नाता हाम्रो सबै होइन र अब भलिबलको नाता सम्बन्ध नभएको उहाँ सरहरू यसरी मलाई भेट्ने मौका, भेट्न मलाई उहाँहरू भेट्न पनि आउनु हुनुहुन्थेन। संजोगले भेट भए हुने, नभए त अब यही भलिबलको माध्यमले गर्दा भेटभाट भयो। ल सधैँभरि माया गर्नुहुनेछ। आगामी दिनमा पनि सरहरूले को सुझाव सल्लाह मेरो बारेमा केही जानकारी गराइरहनुहुनेछ भन्दै हामी कन्ट्याक्टमा रहिरहनेछौँ भन्दै यही भिडियो अन्त्य गर्दछु है। हस् ल, सरहरूको यात्रा पनि शुभयात्रा भन्दै है। ल हाम्रो कर्णालीको टोली
जाजरकोट, पश्चिम जाजरकोटदेखि हामी यता पोखरा हुँदै आएको है।
हजुर
अब दाइको यो सुजाता होटल
भनेपछि भाइले धेरै पहिलादेखि मलाई
एकदम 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 करिब करिब 3 वर्षको मेहनत हो यो, हरूसँग भेट्ने 3 वर्षको मेहनत आज एकदम पुरा भएको छ।
हो। ओके, पुरा भयो।
मेरो सपना एकदम पुरा।
हस् ल, धेरै धेरै धन्यवाद हाम्रो यो टोलीलाई, युवा व्यवसायी टोलीलाई। ल शुभयात्रा भन्दै यो मेरो सबैजनालाई मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै ल गुरु गुरु ल बिस्तारै बिस्तारै जानुहोस् है। त्यो रेडबुल पानीमा हालेर दिएछु नि, यति यति खाँदै जानु है। ल शुभयात्रा, ल ल गुरु, ल ल ल दिनेश भाइ, ल ल फोन गर है पुगेपछि। ल ल ल ल शुभ यात्रा भन्दै म यो भिडियो यहीँ अन्त्य गर्दछु। यात्रा हाम्रो साथीहरू लाग्नुभयो है जाजरकोटतिर। अब के गर्ने, एउटा रातको समय अहिले ठिक 12:30 भयो भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु भन्दै मैले पनि यही भिडियो यहीँ अन्त्य गर्दछु। गाइजहरू मेरो सुझाव सल्लाह दिनुहोला भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। अहिले रातको समय ठिक 12:30 भयो। हेर्नु रातको बेलामा झ्याम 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 पानी परेको छ, निकै गर्मी पनि भएको थियो, शीतलो हुनेछ भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। गाइजहरू बाई, फेरि नेक्स्ट भिडियोमा आउनेछु है त।